नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन कलङ्की काठमाडौँबाट। र आज फागुन 20 गते बुधबार 2082 साल र भोलि चाहिँ चुनाव रहेको छ र चुनावको अघिल्लो दिन काठमाडौँको अवस्था के कस्तो छ त्यो हेर्दै हामी अब कलङ्की चोकबाट कालीमाटी, कालीमाटीबाट टेकु, त्रिपुरेश्वर, थापाथली, माइतीघर, बानेश्वर हुँदै तिनकुनेसम्मको यात्रा गर्नेछौँ। र कस्तो रहेछ अहिले काठमाडौँको अवस्था, धेरै मानिसहरू चाहिँ चुनावको लागि चाहिँ आफ्नो गाउँघर गइसक्नु भएको अवस्था चाहिँ पछिल्लो समय समाचारहरूमा चाहिँ हामीले पढ्न पाएका छौँ। र करिब करिब 8 लाखभन्दा धेरै मानिसहरू चाहिँ काठमाडौँ बाहिरिसक्नु भएको छ, आफ्नो गृह जिल्लामा चाहिँ गइसक्नु भएको छ। जसरी दसैँको माहौलमा चाहिँ पुरै काठमाडौँ चाहिँ खाली हुने गर्दछ, त्यस्तै माहौल अहिले छाएको छ। र के कस्तो छ अब अवस्था र चुनावको अघिल्लो दिन काठमाडौँको अवस्था के छ त्यो हेर्नका निम्ति र रोड अपडेट पनि हुनेछ र सोही लगायत हामी अन्य कुराहरू पनि हेर्दै अघि बढ्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र कलङ्की चोकबाट अब हामी ओह्रालो लाग्दै सोल्टी मोडतर्फ चाहिँ अघि बढ्दैछौँ। अवस्था यस्तो छ र हजुरहरूलाई थाहै छ, अब पहिले नै यो त्रिपुरेश्वर कलङ्की र कलङ्की नागढुङ्गा सडक चाहिँ विस्तार गरिसकिएको थियो, करिब करिब 5-7 वर्ष अगाडिकै कुरा हो। र सुरुमा चाहिँ त्रिपुरेश्वरदेखि कलङ्की सडक चाहिँ विस्तार भयो, त्यसपछि दोस्रो चरणको काम भन्दै कलङ्कीबाट नागढुङ्गासम्मको सडक पनि विस्तार गरियो। र अहिले चाहिँ वर्तमानमा हजुरहरूलाई थाहै छ, नागढुङ्गादेखि मोगलिङ सडक 3वटा प्याकेजमा चाहिँ काम अघि बढिरहेको छ। र सो त भइहाल्यो सडकको अपडेट। र आजको माहौल भने अलि फरक छ। भोलि चाहिँ देश निर्वाचनमा चाहिँ होमिँदैछ, यसमा भोट हाल्नु त्यसमा भोट हाल्नु भनेर चाहिँ हामीले भन्ने अवस्था पनि होइन र हामी भन्ने पनि छैनौँ। तर आफ्नो मताधिकार नेपाली नागरिक भएको हकमा तपाईँको यो मौलिक हक अधिकार हो, त्यसको चाहिँ सदुपयोग गर्नुहुन र गराउनु हुन पनि हामी यसै भिडियो मार्फत सबैजनाको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र हामी हेर्न सक्छौँ यहाँ काठमाडौँ महानगरपालिकाले चाहिँ यस्तो यो ट्राफिक कोनहरू हालेको छ यहाँ यो सोल्टी मोड छेउमा, र थोरै ट्राफिक म्यानेजमेन्ट गर्नको लागि मात्रै भए पनि यस्ता चाहिँ कामहरू चाहिँ अगाडि बढाएको छ काठमाडौँ महानगरले। र हेर्न सक्छौँ यहाँ पनि यसरी कोनहरू चाहिँ राखिएको छ ताकि जथाभावी चाहिँ युटर्न नगरून्। तर पनि हामीले भर्खर देखिहाल्यौँ त्यो बाइकले चाहिँ युटर्न मारिसकेको छ। र अहिले हामी आएका छौँ कालीमाटी चोकमा। कालीमाटी चोकबाट दायाँतर्फ लागियो भने हामी बल्खुतिर जान सक्छौँ भने बायाँ कालीमाटी फलफुल तथा तरकारी बजार चाहिँ रहेको छ। र अलि अगाडि हामी अब टेकु पुलतर्फ अघि बढ्दैछौँ। र यता चाहिँ हजुरहरूलाई थाहै छ, सडक चाहिँ यहाँ कालोपत्रे टपअप भइसकेको छ गत वर्ष नै। त्यसपछि चाहिँ यहाँ फुटपाथ पनि काठमाडौँ महानगरले चाहिँ विस्तार गरिसकेको छ। र त्यसपछि टेकु पुल भइहाल्यो र बायाँ साइडको टेकु पुल जुन चाहिँ ठेकदारको मनमानीले अहिलेसम्म पनि सञ्चालनमा आएको छैन। र फरक यही छ, नेपाल सरकारको काम गराई र काठमाडौँ महानगरको काम गराइमा धेरै फरक भनेको यही पुललाई हामी हेर्न सक्छौँ। यदि यो पुल महानगरले बनाएको भए एक वर्षभित्रमै बनेर पनि सञ्चालनमा आउँदथ्यो, तर यो पुल चाहिँ विगत 10 वर्षदेखि यत्तिकै बसिरहेको छ र कसैलाई पनि चासो छैन। ठुला ठुला देश परिवर्तन गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने मान्छेले कालीमाटीको पहिला नयाँ पुल त बनाएर देखाओस्, अथवा यो पुलमा के भएको हो त्यो ठेकदारलाई चाहिँ कारबाही पनि गरेर देखाओस् त, अनि बल्ल हामीले चाहिँ कुन सरकारले चाहिँ जनताको लागि काम गर्ने रहेछ भनेर चाहिँ पत्ता पाउँछौँ भन्दै अब हामी फेरि अगाडि बढ्दैछौँ। टेकुमा चाहिँ आएका छौँ हामी अहिले। र टेकुको अलि अगाडि शुक्रराज सरुवा रोग अस्पताल, त्यसपछि अगाडि शुक्रराज शास्त्रीको मेमोरियलबाट अब हामी अगाडि बढ्दैछौँ। र यो अपडेटले चाहिँ अब समसामयिक नेपालको घटना गतिविधिहरू, राजनैतिक गतिविधिहरू लगायत सडकको अवस्था के छ आदि इत्यादि जान्न चाहनेहरूको लागि चाहिँ अलि उपयोगी पनि हुनसक्छ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी त्रिपुरेश्वरतर्फ अघि बढ्दाको दृश्य यस्तो छ।
र यता चाहिँ अब यो बिचमा चाहिँ सानो मिडियन भए पनि बनाएको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्दछ हामीलाई। र नेपालमा चाहिँ जथाभावी जहाँबाट पनि युटर्न गर्ने हुँदा चाहिँ ट्राफिक आवागमनमा चाहिँ प्रत्यक्ष असर पर्ने हुनाले चाहिँ कि यस्तै कोनहरू राखे पनि भयो, होइन भने चाहिँ अब शाखा सडकहरू बाहेक अरू सबै स्थानमा चाहिँ यस्ता मिडियनहरू, सानो मिडियन अथवा यस्ता कोनहरू राखिदिए चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र यो कोन पनि अब यसमा डोरी नजोडिएका हुनाले जताततै मानिसहरूले चाहिँ युटर्न मार्न सक्नेछन् र त्यही भएर पनि यो इफेक्टिभ नहुन सक्छ। र अगाडि हेर्दैछौँ हामी त्रिपुरेश्वर चोकलाई, महेन्द्र शालिगलाई हेर्दैछौँ भने बायाँ साइडमा चाहिँ दशरथ रङ्गशाला, दशरथ रङ्गशाला जहाँ चाहिँ एसियन लेभलको टुर्नामेन्ट पनि हुँदै हुँदैनन्, किनभने एएफसीले, फिफाले चाहिँ जहिले पनि यो ग्राउन्डलाई चाहिँ मान्यता दिँदैन। सुरक्षाको दृष्टिकोणले, ग्राउन्डको कन्डिसनले गर्दाखेरि कहिले पनि नेपाली नेसनल टिमले चाहिँ यहाँ खेल्न पाएको अवस्था भने हुँदैन। र यस्तो छ स्थिति नेपालमा। फुटबल ग्राउन्ड बन्छ, फुटबल खेल्न पाइँदैन, एयरपोर्ट बन्छ, हवाईजहाज आउँदैन, टनेल बन्छ, सञ्चालनमा आउँदैन। र अब त बाटो बने भने पनि सञ्चालनमा नआउला कि भन्ने चाहिँ पिर परिसकेको छ। उदाहरणको लागि हामी फास्ट ट्र्याक हेर्न सक्छौँ र भोलि पर्सि ल फास्ट ट्र्याक नै बनिहाल्यो भने पनि अब फास्ट ट्र्याकमा जाने फिडर सडकहरूको बारेमा कसैले सोचेको छैन अहिलेसम्म। र काठमाडौँबाट अब फर्सीडोलसम्म जानको लागि चाहिँ फिडर सडक खै त, त्यसको बारेमा आवश्यक बहस चाहिँ अहिले गर्नुपर्ने, फिडर सडकहरू चाहिँ अहिले नै बनाउनु पर्ने होइन र? हो, यस्तै यस्तै प्रकृतिको यस्तै यस्तै ढङ्गको कामले चाहिँ नेपाल सरकार चाहिँ एकदम इनएफेक्टिभ छ। ठुला ठुला राष्ट्रिय गौरवको आयोजना भन्छ, तर एउटै मानिसको कारणले चाहिँ त्यो परियोजना नै असम्भव जस्तो हुन्छ र त्यो चाहिँ कदापि हुनु हुँदैन। र यति राष्ट्रिय गौरवको आयोजना भनेर पनि त्यस्तो भयो भने त राष्ट्रिय गौरवको आयोजना हुँदै होइन त्यो भन्दा पनि फरक नपर्ला। र यस्ता कुराहरूमा चाहिँ लेखाजोखा गर्न जरुरी छ। ठेक्का पट्टा सम्बन्धी कानुन बनाउन जरुरी छ, इपिएहरू सम्बन्धी कानुन बनाउनु पर्नेछ, सडक बनाउँदा चाहिँ के कस्तो कानुनहरू चाहिँ अब उपयुक्त हुन्छन् ती बनाउन जरुरी छ। तब भयो भने मात्रै बल्ल कामले चाहिँ यहाँ गति लिन सक्छ, होइन भने गाह्रै छ अवस्था। र सो भन्दै अब हामी माइतीघर मण्डलामा फेरि आउन लागेका छौँ र यहाँ पनि हेर्न सक्छौँ यसरी चाहिँ थोरै भए पनि यो चाहिँ इफेक्टिभ हुनसक्छ यो कोन प्रणालीहरू, किनकि यहाँ बारहरू लगाइएको छ र यसरी चाहिँ यहाँ काम अघि बढाइएको छ। र अहिले चाहिँ हामी माइतीघर मण्डलामा आएका छौँ। उता नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ भने अब हामी माइतीघरको यो मण्डलालाई घुमेर अब उता बबरमहल, बिजुली बजार, नयाँ बानेश्वर, मिन भवन हुँदै कोटेश्वर र तीन कोनेमा गई चाहिँ भिडियो समापन गर्नेछौँ। र हेरौँ त्यताको अब फुटपाथको निर्माण के भइरहेको छ। पछिल्लो समय चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ फुटपाथ र साइकल लेन पनि बनाउने भनेर चाहिँ काम अघि बढाएको थियो। त्यसको अवस्था के छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र यता हेर्न सक्छौँ हामी यहाँ चाहिँ अलिअलि फुटपाथले चाहिँ निर्माण हुन थालेको देखिएको छ। यहाँ पनि हेर्न सक्छौँ हामी अब यो सेक्सनमा चाहिँ अब पुरानो फुटपाथहरूलाई उकाएर त्यसपछि बेसहरू हालेर त्यसलाई समाएपछि मात्रै बल्ल नयाँ ब्लकहरू, फुटपाथका नयाँ ब्लकहरू हालिनेछन्। र यस्तो दृश्य चाहिँ हामी यहाँ देखेका छौँ। हरियाली छ, हरियाली कायम गरिएको छ। र फुटपाथ बनाउँदा वरिपरि हामी हेर्न सक्छौँ पुरै यहाँ कङ्क्रिटले छोपेको अवस्था छैन र थोरै जराको लागि चाहिँ तल जाने अब स्थान चाहिँ बनाइएको छ र यसरी चाहिँ यहाँ मेन्टेन गरिएको छ। र हेर्न सक्छौँ हामी नेपालको यो जोनमा चाहिँ अब यो रुखको जरै होस् होइन, यो ठुलो रुख छ, पिपलको रुख, तर यो जरा चाहिँ भित्रभित्रसम्म जाने हुनाले चाहिँ धेरै साथीभाइहरूले चाहिँ प्रश्न गर्नुभएको थियो कि अब यो फुटपाथले चाहिँ रुखको जरा नै अब छोपिदियो, अब रुख मर्छ भन्ने चाहिँ कुरो गर्नुभएको थियो। त्यो चाहिँ नहोला, किनभने यहाँ अहिलेसम्म त्यसरी रुखहरू मरेको अवस्था चाहिँ हामीले काठमाडौँमा पाएका छैनौँ। त्यही भएर त्यसमा चाहिँ निश्चित निस्फिक्री भएर चाहिँ चिन्ता नलिनु होला। यहाँ चाहिँ काम गरे राम्रै छ, सो फार सो गुड भन्न चाहन्छौँ। र यस्ता ग्रिन जोनहरूमा पनि यसरी हामी हेर्न सक्छौँ निकै राम्रो देखिएको छ। र यो फुटपाथ बनेर चाहिँ यहाँ कङ्क्रिटले चाहिँ त्यसलाई पुर्ने होइन कि अलिकति स्पेसिङ चाहिँ दिएको छ र सोही भएर पनि अब स्थिति राम्रै छ भन्नुपर्छ। र यद्यपि यो बबरमहलको सेक्सनमा फुटपाथको काम अघि बढ्न भने अझै बाँकी नै रहेको छ। र यता यो हामी हेर्न सक्छौँ यो काठमाडौँ जिल्ला अदालतको अगाडि चाहिँ यहाँ चाहिँ अब काठमाडौँकै पहिलो लिफ्ट सहितको पैदल यात्री आकाशीय पुल चाहिँ यहाँ निर्माण हुँदैछ। त्यसकै तयारीको स्वरूप यहाँ चाहिँ अब पिलर फाउन्डेसनहरूको तयारी अघि बढेको छ र अब बिस्तारै बिस्तारै अब चुनाव लगत्तै काम पनि अघि बढ्ला कि। र सो भन्दै अहिले हामी आएका छौँ बिजुली बजार आर्क पुलमा।
र अगाडि बिजुली बजार आर्क पुल चाहिँ बनेर पनि सञ्चालनमा आएको लगभग लगभग 5-6 वर्ष हुन थाल्यो। तर यस्तै किसिमको पुल उता तिनकुने बागमती नदीमाथि पनि बन्नुपर्ने थियो, त्यहाँ बन्न सकेको छैन। त्यसको बारेमा पनि अध्ययन गर्न जरुरी छ भन्न चाहन्छौँ हामी। यस्तै पुल, यस्तै प्रकृतिको पुल, यस्तै प्रकृतिको आर्क पुल चाहिँ तिनकुने बागमती नदीमाथि पनि बन्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि अब चुनावपछिको सरकारले चाहिँ छानबिन गरोस्, कामलाई द्रुत गतिमा अघि बढाओस्, रिङ रोडको काम अघि बढाओस्, मिल्छ भने अझै आउटर रिङ रोडको काम पनि अघि बढाओस्, section by section, phase by phase गरेर चाहिँ काम अघि बढाओस्, एकैचोटि बजेट प्राप्त नभए तापनि भन्न चाहन्छौँ। र यसरी चाहिँ यहाँ अब काठमाडौं महानगरपालिकाले चाहिँ बायाँ बिल्डिङ छेउमा चाहिँ फुटपाथ र त्यसकै दायाँ साइडमा चाहिँ साइकल लेन भन्दै चाहिँ यस्तो चाहिँ बनाएको छ र हामी साइकल लेनको यो मार्किङ देख्न सक्छौँ। बायाँ साइडमा त्यो रङ्गी बिरङ्गी ब्लकहरू ओछ्याइएको चाहिँ फुटपाथ भइहाल्यो र त्यसकै दायाँ साइडमा चाहिँ हामी यहाँ हेर्न सक्छौँ यो चाहिँ सेतो ब्लकहरू ओछ्याएको चाहिँ यो चाहिँ साइकल लेन हो र रुखको जरामा चाहिँ स्पेसिङ दिइएको छ, त्यसमा चाहिँ सिमेन्टको ब्लकहरूले चाहिँ छोपिएको छैन, जस्तो साथीभाइहरूले चाहिँ पछिल्लो भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो। र यस्तो तरिकाको चाहिँ काम यहाँ अघि बढेको छ। र अब हामी बानेश्वर चोकको बिल्कुलै करिब छौँ। र अब अहिले चाहिँ आज काम चाहिँ पक्कै भएको छैन होला। चुनावको अघिल्लो दिन काठमाडौँको अवस्था के छ भन्ने चाहिँ हाम्रो प्रमुख एजेन्डा हो र यस्तो अवस्था छ, खाली खाली जस्तो छ। यहाँ चाहिँ दिन दहाडै एकदम भिडभाड हुने, ट्राफिक हाई हुने स्थानमा पनि अहिले चाहिँ सररै हामी कतै पनि जाम नभइकन हिँडिरहेका छौँ। र यता नयाँ बानेश्वरको दृश्य, बायाँ साइडमा चाहिँ यसरी फुटपाथ बन्ने क्रम जारी छ भने दायाँतर्फ चाहिँ धेरै ठाउँमा चाहिँ काम सम्पन्न नै भइसकेको अवस्था छ। र यता यो एक्सप्रेस बस ओन्ली भन्ने यो पनि अब इतिहास भइसकेको छ, हजुरहरूलाई थाहै छ। त्यसमा चाहिँ कति बजेट, कति पैसा चाहिँ खर्चिएर सडक चाहिँ रङ्गिन रङरोगन गरियो, रातो रङ लगाइयो, आखिर त्यो चाहिँ बेकार नै भयो। र सो भन्दै अब हामी नयाँ बानेश्वर चोकबाट अगाडि बढ्दैछौँ पार्लियामेन्ट बिल्डिङतर्फ। र पछिल्लो समय जेनजीको आन्दोलनको यो एपिसेन्टर मानिएको क्षेत्रमा चाहिँ अब भविष्यमा नेपाल सरकारले के गर्दछ, कसरी चाहिँ यसको काम अघि बढाउँदछ, त्यो त हेर्न बाँकी नै छ। र सो भन्दै अहिले हामी आएका छौँ मेन भवन काठमाडौँमा। यता बायाँ साइडमा फल्चा भित्ते चित्रहरू चाहिँ अङ्कित गरिएको छ, यता फुटपाथहरू बन्न बाँकी नै छ। र यसरी चाहिँ दिन प्रतिदिन काठमाडौँले चाहिँ स्वरूप फेरिरहेको छ। र पछिल्लो समय चाहिँ भूतपूर्व मेयरको पालामा चाहिँ राम्रा कामहरू भएका छन् र अब आउने दिनमा अहिलेको वर्तमान मेयर लगायत भविष्यमा आउने काठमाडौँका मेयरहरूले पनि राजनैतिक चस्मा नलगाइकन यथार्थमा आएर चाहिँ काम अघि बढाउनु। काठमाडौँ भनेको सबैको लागि हो, कुनै पार्टी विशेषको लागि चाहिँ यो काठमाडौँ होइन, सर्वसाधारणको लागि हो, हामी सबै नेपालीहरूको लागि हो काठमाडौँ। काठमाडौँ भनेको नेपालको इतिहास हो। इतिहासलाई बचाउन चाहिँ हामी सबै लागि हुनुपर्दछ, हातमा हात मिलाउन जरुरी छ। हामी डिभाइड भएर होइन, हामी चाहिँ युनाइटेड भएर चाहिँ अघि बढ्न जरुरी छ भन्ने सन्देश व्यक्त गर्दै र तिनकुनेमा आई अब हामी चाहिँ भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ। र फेरि पनि भन्न चाहन्छौँ, भोलि चाहिँ निर्वाचन रहेको छ नेपालमा। आफ्नो अधिकार, आफ्नो हक अधिकार, आफ्नो मौलिक हक अधिकारको 100% सदुपयोग गर्नुहोला, अल्छी नगर्नुहोला, भोट हालेरै छाड्नुहोला भन्न चाहन्छौँ। र सो भन्दै र भविष्यमा पनि यस्तै यस्तै भिडियोहरू हामी सदैव देश नेपाल च्यानलमा अवश्य ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल तिनकुने काठमाडौँबाट।